त्यो इरानमा अहिले जुन अमेरिका हमला भएको छ त्यो वास्तव अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ त्यो गैर कानुनी छ। त्यसरी हमला गर्न मिल्दैन एउटा देशले अर्को देशमा। उनीहरूले चाहिँ इरानलाई चाहिँ न्युक्लियर वेपन बनाउन नदिने प्रण गरेका छन्। प्यालेस्टिनियनहरूको हक नदिएपछि हामी इजरायललाई खतम पारिदिन्छौँ भन्ने इरानले भनेको छ। जसरी भए नि इरानलाई चाहिँ न्युक्लियर पावर हुन नदिने अमेरिकाको चाहिँ त्यो ध्येय छ र त्यसमा इजरायल र अमेरिका मिलेका छन्।
यो अहिले नि सर इरानमा जो आक्रमण भएको छ नि, यसको बारेमा गल्ती इरानको हो कि के हो?
ओके, त्यो इरानमा अहिले जुन अमेरिका हमला भएको छ त्यो वास्तव अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ त्यो गैर कानुनी छ। त्यसरी हमला गर्न मिल्दैन एउटा देशले अर्को देशमा। अब त्यसमा एक्सटेन्युएटिङ फ्याक्टर्स भन्छन्, एक्सटेन्यु फ्याक्टर्सहरू जुनले त्यसले एक्सप्लेन गर्न लाग्छ। उनीहरूको भनाइ के छ भने इरानले जहिले पनि इजरायललाई डिस्ट्रोय गर्नुपर्छ भन्ने भावना राख्छ भन्छ। त्यो केही समय केही त्यसमा सत्यता पनि छ। इरानले इजरायलको एक्जिस्टेन्सलाई खास कहिले पनि एक्सेप्ट गरेका छैन। अनि इरानलाई न्युक्लियर वेपन बनाउन नदिने भन्ने फेरि अमेरिकाको एउटा इच्छा छ। त्यो इच्छा किन भने न्युक्लियर वेपन बनायो भने इरानले त्यो न्युक्लियर वेपन इजरायललाई हालिदिन्छ भन्ने डर छ। त्यसो भएको हुनाले उनीहरूले चाहिँ इरानलाई चाहिँ न्युक्लियर वेपन बनाउन नदिने प्रण गरेका छन्। अब इरानलाई के भन्छ भने बाबा दुनियाँलाई बनाउन हक छ, मलाई किन न्युक्लियर वेपन बनाउने हक हुँदैन, मलाई किन पाउँदैन, तिमीहरू यतिका बनाउँछौ, 15,000 न्युक्लियर हेडहरू छ, सबैले बनाउन पाउने, मैले चाहिँ बनाउन नपाउने भनेर उसले अडान लिइरहेछ। जब दुई पक्ष यसरी अडान लिन्छन् भने अनि लडाइँ हुन्छ। अब लडाइँ के हुन्छ भने लडाइँमा बलियोले जित्छ। अब अहिले चाहिँ अमेरिका र इजरायल मिलेर बलियो भएको छन्। अब यो दुनियाँमा हामीले के गरेका थियौँ भने संयुक्त राष्ट्रसङ्घ भन्दाखेरि हामीले के भनेका थियौँ भने सभरेन इक्वालिटी अफ नेसन्स, हरेक देश इक्वल हुन्छ, सानो होस् ठुलो होस् इक्वल हुन्छ भनेका थियौँ। त्यो अहिले अन्डरमिन हुँदैछ। किनभने पावरफुल देशले मैले भनेको कुरा मान्नुपर्छ, मानिस भने तँलाई हानिदिन्छु भन्ने एउटा नयाँ सिद्धान्त निस्किएको छ। यो नयाँ सिद्धान्त हो। अब यसले कहाँसम्म यो अहिले पहिलाको अर्डरलाई त यसले डिस्टर्ब त गर्ने भयो, तर यो अर्डरले कहाँसम्म लैजान्छ भन्ने चाहिँ अहिले थाहा छैन। अब धेरैजना मान्छेहरूले चाहिँ एहे हामी तेस्रो विश्वयुद्धको नजिक त आएको छैनौँ भन्ने कुरा गरिरहेछन्।
अहिले यो बीबीसीको रिपोर्ट जो प्रकाशित भएको छ नि सर, यसमा नेपालीहरू नै दुई भागमा विभाजित भएको देखिरहेको छ है। यसलाई कस्तो रूपमा बुझ्दा ठिक हुन्छ अहिलेको अवस्थामा?
नेपाल विभाजितै छ। नेपाल दुई भागमा होइन, धेरै भागमा विभाजित छ। हामी एउटा देश जस्तो भएर कुरै गर्दैनौँ। हामीहरू अहिलेसम्म पनि देशलाई अगाडि नराखिकन म को हुँ, मैले के गरेको छु, अहिलेसम्म त्यो हाम्रो प्रकृति नै भइसकेको छ। हामीले देश बनाउन सकेका छैन। हामीले के गरेका छौँ भने जुन जुन देश सक्सेसफुल भएको छ नि त्यो देशमा चाहिँ सबैजना फर्स्ट प्रायोरिटी उसको म नेपाली हुँ अथवा म मोरिसियस नागरिक हुँ, म यो भन्छ। हाम्रो देशमा चाहिँ अहिलेसम्म हाम्रो जुन जुन व्यवस्था गऱ्यौँ त्यसमा म गुरुङ हुँ, म तामाङ हुँ, म बाहुन हुँ, म छेत्री हुँ, त्यो माथि आएको छ। त्यसकारण चाहिँ हाम्रो देश चाहिँ वास्तवमा डिभाइडेड नै छ र यो डिभाइडेडमा नै हामीले बाँच्न सिकिराखेका छौँ, तर जस्ट बाँच्न मात्रै सिकिराखेका छौँ। यो खास कुनै चलेको ठाउँ होइन। खालि अब एउटाले गरी एउटाले ठगिरहेछ, अर्को ठगिरहेछ, ठगिनेले पनि सहन, ठग्नेले पनि सिकाइसकेका छ, ठगिनेलाई पनि ठगिने बानी भइसकेको छ। त्यसो भएर यो देश बसिराखेको हो। नत्र यो देश चाहिँ अहिले हामीले यो तराईको मान्छे, यो पहाडी मान्छे, यो तामाङ, यो भन्ने हाम्रो प्रचलन छ। हामी कहिलेदेखि एउटा हामी नेपाली हौँ है यस्तो भन्न पाइँदैन भन्ने त हामीले एउटा सिद्धान्त त बनाएकै छैन। बलियाले निर्दालाई थिच्न नहुने रहेछ भनेर सबैजना इक्वल हौँ भनेर बनाइदियौँ थ्योरीमा त्यो चाहिँ है, प्र्याक्टिसमा भन्या होइन। प्र्याक्टिसमा चाहिँ के भयो भने बलियोले त निर्धालाई पेल्ने नै भयो। पहिला चाहिँ अलि डिप्लोमेटिकली पेल्थे, यो मिलेन र त्यो मिलेन भन्थे। जस्तो अब भेनेजुएलामा भनौँ न, पहिलाको राष्ट्रपति भएको भए उसले के भन्थ्यो भने, म त्यो भेनेजुएलामा नराम्रो काम भइरहेछ, गभर्नेन्स राम्रो छैन, म त्यसलाई मिलाइदिनुपर्छ, डेमोक्रेसी छैन भन्थ्यो। अहिलेको प्रेसिडेन्टले के भन्छ भने तिनीहरूको तेल लिन गएको म भन्छ डाइरेक्ट। अब त्यस्तो डाइरेक्ट अर्काको सम्पत्ति म लिन जान्छु भन्न सक्ने अवस्था आयो, किन कि म बलियो छु, म बलियो छु, म लिन्छु भन्यो। अब यता पनि आएर म बलियो छु, म यो गर्छु भन्ने अहिले त्यो ट्रेन्ड आइरहेछ। अब त्यो ट्रेन्डमा के भयो भने बलियोले हाँक्ने भयो अब भन्ने आयो। अब जो बलियो छ त्यसले हाँक्ने भयो, जो निर्दोष छ उसले त्यो बलियोलाई मान्नुपर्ने भयो, जसरी भए नि एकोमोडेट गर्ने भयो, गर्नुपर्ने भयो। अब इरानले म त न्युक्लियर बनाउँदिनँ, म युएनलाई इन्सपेक्सन गर्न दिन्छु, म तपाईँहरूले भनेको कुरा सबै मान्छु भने भए हमला हुँदैन थियो। तर इरानले पनि भन्यो म मान्दिनँ, मेरो पनि हक छ, तर तँलाई हक छ भने मलाई पनि हक छ भनेर भनिदियो। त्यसो भनेपछि ल भनेर ठोकिदियो।
इजरायललाई डिस्ट्रोय नै गर्छु भनेर पनि धम्की दिएको भन्ने कुराहरू त आइरहेको छ इरानको।
होइन, इजरायल अब त्यो मध्यपूर्वमा के छ भने मध्यपूर्वमा लडाइँ भयो, अब धेरै धेरैचोटि लडाइँ भइसक्यो इजरायल बनेपछि। त्यो यो इजरायल भन्ने देश खडा गरेको युएनले नै हो। त्यो देश खडा गरिसकेपछि त्यसमा धेरै विवादहरू आयो। अरबहरूले त्यो स्वीकारै गरेन, इजरायल भन्ने देश यहाँ हुनै सक्दैन भनेर स्वीकारै गरेन। त्यसपछि धेरै लडाइँ पर्यो। अब इरानले चाहिँ त्यही भनिरहेछ कि चाहिँ हामी चाहिँ यो इजरायललाई एक्सेप्ट गर्दैनौँ, इजरायलले हामीले भनेको कुरा मान्दैन र आफ्नो मात्रै हेऱ्यो, अरबहरूको हकलाई प्यालेस्टाइनियनहरूको हक दिएन, प्यालेस्टाइनियनहरूको हक नदिएपछि हामी इजरायललाई खतम पारिदिन्छौँ भन्ने इरानले भनेको छ, भने पहिला पनि। त्यही लडाइँमा बलियो चाहिँ अहिले अमेरिका र इजरायल भयो, भएर अहिले पेल्यो। तर यो युद्ध यहाँबाट कहाँ जान्छ भन्ने कसैलाई थाहै छैन।
अब यो अमेरिकन साम्राज्यवादको विरुद्धमा नै यो घटना घट्न पुगेको कि अब इरानमाथि हमला भयो, त्यहाँका सर्वोच्च नेताको निधन नै भयो भन्ने समाचारहरू पुष्टि भएको छ। यो साम्राज्यवादको विरुद्धमा बोल्दाखेरि नै त्यत्रो घटना भयो कि त्यहाँ केही फरक, केही अरू नै षड्यन्त्र पनि छ अमेरिका र इजरायलको?
उनीहरूको डर के छ भने यदि इरानले न्युक्लियर पावर भइदियो भने इरानले न्युक्लियर वेपन चाहिँ इजरायलमा हानिदिन्छ भन्ने छ उनीहरूलाई त्यो डर छ। हामीलाई नै हान्छ इजरायलले, इरानले बनाउने बित्तिकै हामीलाई नै हान्छ भन्ने छ। अथवा त्यो न्युक्लियर वेपन लगेर प्यालेस्टिनियनहरूलाई दिन्छ अनि प्यालेस्टिनियनहरूले हामीलाई हानिदिन्छन् भन्ने छ, उसको त्यो डर छ। जसरी भए नि इरानलाई चाहिँ न्युक्लियर पावर हुन नदिने अमेरिकाको चाहिँ त्यो ध्येय छ र त्यसमा इजरायल र अमेरिका मिलेका छन्।
ल हस्।
ल, त्यस्तो, thank you.
त्यो पनि अफ गर्नु नि।
Sorry.